र आज चाहिँ तपाईहरुलाई एउटा सुन्दर है ठाउँको म भ्रमणमा लानेछु है। र अहिले चाहिँ म यहाँनिर छु। यो चाहिँ सोले मोड भन्छ है, मिरिकबाट आउने बाटो, दार्जिलिङबाट। यो चाहिँ सीमान्त क्षेत्र हो। यतापट्टि चाहिँ नेपाल पर्छ है, यता सबै नेपाल पर्यो, यता इन्डिया पर्छ। र आज चाहिँ तपाईहरुलाई म यहाँनिर दीपकमल सामुदायिक वन पोखरी देखाउँदैछु। सुन्दर छ, हामीलाई कतिजनालाई थाहा छैन होला, तर यहाँनिर आउनुहोस् है। सूर्योदय नगरपालिका निशाने जम्मु डाँडा भन्ने ठाउँमा अन्तर्गत पर्ने रहेछ। यहाँनिर बोर्ड पनि लगाइरहेको छ। र आज तपाईँहरूलाई वन पोखरीको निशाने स्थित रहेको वन पोखरीको भ्रमण गराउनेछु। हेर्नुहोस् यो भिडियो। र अहिले चाहिँ पौडी खेलेको छैन, बन्द अवस्थामा पौडी खेल्नु चाहिँ पाउनुहुँदैछ। टुरिस्टहरू चाहिँ यसरी घुमिरहेको अवस्था छ है। सायद यहाँनिर सालामेन्डरहरू पनि हुनसक्छ, गोरो मजाको एउटा पोखरी पोन्ड भनौँ यो। सर जी नमस्कार, आप लोग कोलकाता से है? अच्छा, घूमने आया था आप? हाँ। ए अच्छा, हम लोग भी आए। सुन्दर, अति सुन्दर देख्ने है पोखरी। टोपीको रुखहरूको बिचमा, चुचुराहरूको बिचमा चाहिँ यो पोखरी है छ। सर जी ये पोन्ड कैसा लगा? हजुर अच्छा लगा।
अच्छा लगा। वो तो डैम है।
हाँ जी, डैम बनाया है, वो तो आर्टिफिशियल जैसा है ये।
हाँ, आर्टिफिशियल नहीं, उधर पानी भी चल रहा जैसा, ज़्यादा पानी।
हाँ, देख्न सक्नुहुन्छ। यताबाट चाहिँ हामी यहाँ गाडी गुड्ने पनि बाटो चाहिँ खनेको रहेछ है। एक चक्कर घुम्ने पनि रहेछ। माछाहरू पनि देखिरहेछ, माछाहरू पनि पालेको रहेछ यहाँनिर है। विभिन्न प्रजातिका माछाहरू पनि देखियो। यस्तो सुन्दर ठाउँ। र अहिले चाहिँ म यो पुलबाट चाहिँ भित्र गइरहेको छु है। बस्ने यो हावाघर पनि यसरी बनिएको रहेछ, एकदमै राम्रो। र यो जुन ताल छ पोखरी है, त्यहाँनिर चाहिँ ड्याम बनाएको रहेछ है। र यहाँनिर नोटिस बोर्डमा पनि आयोजना सूचना पार्टी रहेछ है, प्रोजेक्ट इन्फर्मेसन बोर्ड रहेछ दिपकमल।
तपाईँको शुभ नाम बताइदिनु।
मेरो सूर्यधन तामाङ।
सूर्यधन तामाङ है। अच्छा, यो जुन चाहिँ पोखरी छ है, पोखरीको निर्माण काल कहिले भयो र कुन विभागबाट यो कार्य सुरु भएको थियो?
यो कार्य प्रथम सुरुवात चाहिँ 2078 साल जेठ महिना असार महिनादेखि सुरु भएको थियो। 7 लाख रुपियाँ मेची पहाडी पर्यटन प्रबन्धन शाखाले दिएको थियो र त्यो अधुरो रहेको थियो। त्यो जुन ड्याम बनाएको थियो सानो थियो, 12 फिट उचाइ 10 फिट उचाइको मात्र थियो र फुटेको थियो र पानी लिकेज थियो। र त्यसपछि यसलाई 2079 सालमा वन पर्यटन वातावरण मन्त्रालयले 10 लाख रुपियाँ दिएर यो पोखरीलाई पुरा गर्नुको लागि 10 लाख रुपियाँ दिएर यहाँनिर हामीले अनुदान 10 लाख पाएकोमा पूर्ण रूपले गाउँ फिल्डमै काम गर्नुलाई 9 लाख रुपियाँ पाइएको थियो। 9 लाख रुपियाँले तल ड्यामलाई पुरा गरेर 16 फिट उचाइको ड्याम तयार गरेर यो पानी जमाउने काम भयो र वरिपरि बाटो बनायौँ। यो गोलघर सानो टेम्परेरी एग्रोनेट सिल्पोलिनद्वारा बनाइयो सानो डाँडामा, बिच डाँडामा, यो पोखरी बिचको डाँडामा। र यसको माथिल्लोपट्टि एउटा घर बनाउने लक्ष्य राखेको छौँ। र यसलाई पर्यटनमा पनि बढोस् र पानीको संरक्षण होस्, आसपासको सोर्सहरू बढोस् भन्ने उद्देश्यले वन जङ्गलमा आगो लाग्यो भने पानी प्राप्त होस् भनेर यो पानी पोखरी बनाउने उद्देश्य चाहिँ त्यसरी भएको थियो।
पर्यटन केन्द्र बनिने एकदमै सम्भावना भएको ठाउँ रहेछ होइन। यसलाई अहिले संरक्षण कसरी गरिरहेछ अनि यसलाई अझ विकसित बनाउने अनि पर्यटकहरूलाई अधिक मात्रामा यो ठाउँमा ल्याउने विषयलाई लिएर, सम्बन्धलाई लिएर चाहिँ के कस्तो कामहरू भइरहेछ अहिले?
यहाँनिर पहल चाहिँ सारा जनतासँग पहल भइरहेको छ कि आसपासमा सानो सानो दोकानहरू राखिदिएर यी नेचुरल गाउँघरमै फलेको फुलेको बनेको चिजहरू बिक्री गर्ने र खानेकुरोहरू पनि यहीँको नेचुरल चिजहरू बनाएर बेच्ने र आसपासमा आउने पर्यटकहरूलाई, भारतीय पर्यटकहरूलाई धेरै सजिलोसँग घुमेर हेरेर पहाडको ठाउँहरू हेरेर जान सकोस् भनेर चाहिँ यसको उद्देश्य चलिरहेको छ। र यसलाई हामीले नेपाल पर्यटन मन्त्रालयलाई पटक पटक केही आर्थिक सहयोग पनि माग गरिरहेको छौँ।
यहाँनिर गत केही दिन अघि मात्र चाहिँ एउटा दुर्घटना घट्यो होइन, त्यो एउटा दुःखद घटना घटेको थियो है। त्यस पश्चात तपाईँहरूले यहाँनिर कुन पहल गरिरहनु भएको छ कि अब त्यस्तो घटना नघटोस् भन्ने हेतु चाहिँ कुन कस्तो प्रकारको पहल गरिरहनु भएको छ?
यसलाई अब पहिला पनि हामीले कोही पनि व्यक्तिहरू, नानी केटाकेटीहरू तपाईँहरूले नपठाइदिनुहोस्, यो पौडी खेल आएर घुमेर जानु सक्छ, हेरेर जानु सक्छ, फोटो खिचेर जानु सक्छ, तर पौडी खेल्नु यहाँ मनाइ छ, यहाँ खेल्नु हुँदैन, सिम छ, हिलो छ भनेर हामीले जानकारी गराएको थियौँ। तर यहाँनिर आसपासको गाउँघरको दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यहाँ कोही केटाकेटी आएर पसेको देख्यो भने कराएर खेदिदिने भनिएको थियो। तर यहाँनिर अचानक त्यो नानीहरू तिनजना, तिन भाइ आएछ, आएर अचानक 12-1 बजीमा पसेर खेलिदिँदा एक भाइ पस्ने बित्तिकै मरे, मृत्यु हुन पुग्यो। सिममा त्यो हिलोमा गाडिएछ र उहाँको मृत्यु देहान्त भयो। र आइन्दा चाहिँ फेरि उपरान्त चाहिँ यसरी यो दुर्घटना नघटोस् भनेर हामी एउटा बोर्ड पनि तयार गरेर झट्टै राखिदिँदैछौँ। र यहाँनिर आसपासको गाउँघरको अभिभावकहरूलाई सबैलाई सचेतना जागरुक गराउनको लागि हामी सबैतिर सूचना प्रकाश गर्दैछौँ कि त्यहाँनिर घुम्न जान सक्छ, तर पौडी खेल्नुमा मनाइ छ। कुनै पनि देहाई वनको ऐन अन्तर्गत उहाँलाई दण्ड जरिवाना र जेलसम्म हुने हामी चेतावनी दिँदै यहाँ बोर्ड राखेर उहाँहरूलाई सूचित गराउँदैछौँ।
हजुर, अलिकति यो पहिला जुन यो पोखरी बनिनुभन्दा यो ठाउँ चाहिँ पहिला कस्तो थियो अलिकति?
पहिला चाहिँ तपाईँको यो पोखरी बनिनुभन्दा अगाडि चाहिँ आसपासमा यही वनको धुपी रोपिएको जङ्गल थियो र सिमधाप थियो। यहाँ आसपासको गाउँघरले पानी यहाँ सबैतिरबाट तानेर नआएको पानी हुँदाखेरि यहाँ कुनाबाट एउटा कुप थियो, त्यो कुपबाट पानी बोकेर खाने गर्थ्यो। या निसाने गाउँमा 2-3 घरले पानी तानेर लगेर खान्थ्यो र सिमधाप थियो, यहाँ सेलेमुन्डा थियो, सेलेमुन्डा प्रशस्त पाइन्थ्यो, त्यसरी थियो। तर त्यसलाई नै देखेर पानीको संरक्षण होस् भनेर सबै यहाँ गाउँलेहरू लागि पर्दाखेरि यसलाई के अरे सरकार कानमा पुऱ्याएर केही पैसा उपलब्ध हुने उपायहरू निकालेर हामीले यसलाई तयार गर्ने यहाँको साथी गाउँघरले तयार गर्दाखेरि यो काममा अधुरो गर्दाखेरि फेरि सबैले सहयोग माग्यो, माग्दाखेरि म आएर यहाँ यो निर्माण गर्नुमा सहयोग गरिदिएर यसलाई पूर्ण निर्माण गरिदिएको, यसको अध्यक्ष बसेर।
ए हजुर।